सम्बन्ध त्यो होइन जसमा सधैँ बाढ होस्। सम्बन्ध त्यो होइन जसमा सधैँ बाढ होस्। सम्बन्ध त्यो होइन जसमा सधैँ साथ होस्। सम्बन्ध त त्यो हो जसमा जति दूरी भए नि फेरि पनि दिलमा सधैँ उनको याद होस्। राम्रो देख्नको लागि नजिउनुस्, बल्कि राम्रो बन्नको लागि जिउनुस्, किनकि जो झुक्न सक्छ त्यो सारा दुनियाँलाई झुकाउन सक्छ। यदि नराम्रो बानी समयमा नबदलेमा त्यो नराम्रो बानी समय बदलिदिन्छ। चल्दै गर्दा नै सक्सेस मिल्ने गर्छ, रुकेर त जम्मा भएको पानी पनि खराब भइहाल्छ। समस्या सबैलाई आउने गर्छ, तर कोही टुटिहाल्छन् र कोही निख्रिहाल्छन्। ईश्वर भन्छन्, कसैलाई पीडा दिएर मसँग आफ्नो खुसीको प्रार्थना नगर्नु, तर कसैलाई एक पलको खुसी दिन सक्छौ भने आफ्नो पीडाको चिन्ता नगर्नु। मान्छेले समयसँग सोध्यो, म किन हारिहाल्छु? समयले भन्यो, घाम होस् या छाया, अन्धेरी रात होस् या बर्सात, चाहे जति खराब परिस्थिति भए पनि म चल्दै गर्छु, त्यसैले म जितिहाल्छु। तिमी पनि मसँग चल, कहिले हार्ने छैनौ। कुनै चिजको किम्मत पाउनुभन्दा पहिले हुन्छ र मान्छेको किम्मत गुमाइसकेपछि मात्र हुन्छ। माली बोट बिरुवामा सधैँ पानी हाल्ने गर्छ, तर फल मौसममा नै आउने गर्छन्। त्यसैले जीवनमा धैर्य गर्नुहोस्, दिन प्रतिदिन बेतर गर्दै जानुहोस्, त्यसको फल समयमा अवश्य मिल्नेछ। धेरै मुस्किल छैन जिन्दगीको सच्चाइ बुझ्न। जुन तराजुमा अरूले तौल्ने गर्छौ त्यसमा कहिले आफू बसेर हेर्नुहोस्। पाकेको फलमा तीन पहिचान हुने गर्छन्। एक त त्यो नरम भइहाल्छ, दोस्रो त्यो मिठो भइहाल्छ, तेस्रो त्यसको रङ बदलिहाल्छ। जसमा यो लक्षण हुँदैन त्यो कहिले पनि पाकेको हुन सक्दैन। यसै गरी परिपक्व व्यक्तिको पनि तीन पहिचान हुने गर्छन्। पहिलो उसमा नम्रता हुने गर्छ, दोस्रो त्यसको बोली वचन मिठो हुने गर्छ र तेस्रो उनको अनुहारमा आत्मविश्वासको रङ हुने गर्छ। जहाँ कसैको कदर हुँदैन त्यहाँ जानु व्यर्थ हो, चाहे त्यो कसैको घर होस् या कसैको दिल। सत्यताको लागि कुनै शपथको जरुरत हुँदैन, नदीलाई बहनको लागि कुनै पटको जरुरत हुँदैन। जो बढ्ने गर्छन् जीवनमा आफ्नो बलियो इरादा लिएर, तिनलाई उद्देश्य प्राप्तिको लागि कुनै रथको जरुरत हुँदैन। आँखा चाहे जति सानो किन नहोस्, ताकत त त्यसमा पुरा आकाश देख्न सक्ने हुन्छ। जिन्दगी एउटा हसिन ख्वाब हो, बस मनमा जिउने चाहत हुनुपर्छ। दुःख सुखमा बदलिहाल्छन्, बस मुस्कुराउने आदत हुनुपर्छ। खुसी हुनुको मतलब यो होइन कि सबै ठिक छ, त्यसको मतलब यो हो कि आफ्नो दुःखभन्दा माथि उठेर जिउन सिकिहालेछौँ। सानो छ जिन्दगी, हाँसेर जिउनुस्, भुलेर दुःख सबै खुलेर जिउनुस्, आफ्नो लागि नभए पनि अरूको लागि जिउनुस्। सबैको सुन्नुस्, सबैसँग सिक्नुस्, किनकि हरेक व्यक्ति सबै कुरा जान्दैन, तर हरेक व्यक्ति केही न केही अवश्य जान्छ। मेरो औकात भन्दा माथि मलाई केही नदिनुस् ईश्वर, किनकि रोशनी पनि जरुरत भन्दा बढी भएमा मान्छेलाई अन्धो बनाइदिन्छ। अचम्म छ यो कुरा कि अरूलाई सहयोग गर्ने समय कसैसँग छैन, तर अरूको काममा बाधा उत्पन्न गर्ने समय सबैसँग।